धेरै धेरै पहिले गोन जातिका एकजना प्रमुख नेता थिए। उनी आफ्नो इलाकामा एकजना दयालु, मिलनसार मानिसका रूपमा चिनिन्थे। तर उनको मनमा सधैँ एउटा चाहना थियो, आफ्नो घरमा आउने पाहुनाहरूलाई केही त्यस्तो विशेष र अनौठो चिज खुवाउने, जसले गर्दा मानिसहरूले उनलाई सधैँभरि सम्झुन्। उनी चाहन्थे कि मानिसहरूले उनलाई एकजना उदार र स्वागत गर्ने मानिसका रूपमा सम्झुन्।
यो सोचमा डुबेर उनले एक दिन आफ्नो गाउँ छोडे र वरिपरिको जंगल र गाउँहरूमा घुम्न थाले। उनी खोजिरहेका थिए केही अनौठो, केही दुर्लभ, केही यस्तो जुन अरू कसैसँग नभएको होस्। उनी बाटा पार गरे, खोलाहरू तरे र पहाडका डाँडाहरू चढे, तर उनले त्यो खास चिज भेटेनन् जुन उनी खोजिरहेका थिए। घण्टौंसम्म हिँडेपछि उनी थकित र निराश भए। घाम माथि चढिसकेको थियो र गर्मीले उनलाई निकै तताएको थियो। उनको घाँटी सुकेको थियो र खुट्टाहरू दुखेका थिए। ऊ सोच्दै थियो कि सायद आफूले यो खोज छाड्नुपर्नेछ। तर त्यसै बेला अलि टाढा उसले एउटा ठूलो रुखको छाया देख्यो।
त्यो रूख महुवाको थियो। यसका हाँगाहरू चारैतिर फैलिएका थिए र बाक्लो पातहरूले घाम पूर्ण रूपमा रोकेका थिए। रूखको मुनि चिसो र शान्ति थियो। थकित नेताले सोचे कि यहाँ केही बेर आराम गर्न राम्रो हुन्छ। उनी बिस्तारै त्यो रुखतिर गए। जब उनी नजिक पुगे, उनले केही असामान्य देखे। रुखको फेदमा माटोमा एउटा सानो खाडल थियो र त्यो खाडल पानीले भरिएको थियो। तर यो साधारण पानी थिएन। पानीको सतहमा सयौं महुवाका फूलहरू तरिरहेका थिए। ती पहेँलो र सेतो फूलहरूले पानीलाई एउटा सुन्दर गलैँचा जस्तो ढाकेका थिए। माथिबाट हल्का हावा बहिरहेको थियो र हरेक पटक हावा चल्दा रुखबाट थप महुवाका फूलहरू झर्दै थिए। ती फूलहरू बिस्तारै हावामा नाच्दै, तल झर्दै र पानीमा खस्दै थिए। यो दृश्य यति सुन्दर थियो कि नेता केही छिन अलि उभिएर हेरिरहे।
तर सबैभन्दा आश्चर्यजनक कुरा अर्को थियो। खाडलको वरिपरि धेरै चराचुरुङ्गीहरू जम्मा भएका थिए। साना चराहरू उफ्रिरहेका थिए, उडिरहेका थिए र मिठो आवाजमा चिच्याइरहेका थिए। तिनीहरू फूलहरूले भरिएको पानीको छेउमा पुगेर त्यो पानी पिउँदै थिए र पानी पिएपछि ती चराहरू अझ खुसी साथ नाचिरहेका थिए, उडिरहेका थिए र गीत गाइरहेका थिए। तिनीहरूको आनन्द हेर्दा नेताको मन पनि खुसीले भरियो। नेता निकै जिज्ञासु भए। उनले सोचे, यो के रहस्य हो? किन यी चराहरू यति खुसी छन्? यो फूलहरूले भरिएका पानीमा के विशेषता छ? उनले झुकेर खाडललाई नजिकबाट हेरे।
महुवाका फूलहरू पानीमा केही समयदेखि भिजेका थिए र पानीको रंग अलिकति पहेँलो भएको थियो। पानीबाट एउटा मिठो र मादक गन्ध आइरहेको थियो। नेताले आफ्नो हात पानीमा डुबाए र थोरै पानी हातमा लिए। उनले त्यो पानीलाई सुँघे। गन्ध अद्भुत थियो, मिठो, ताजा र प्रकृतिको शुद्ध सुगन्धले भरिएको। त्यसपछि उनले आफ्नो ओठमा त्यो पानी लगाए र एक घुट पिए। पानी पिउने बित्तिकै उनलाई केही अनौठो अनुभूति भयो। उनको शरीरमा एउटा मिठो तरङ्ग दौडियो। उनको सबै थकान गायब भयो। उनको मन अचानक हल्का र खुसीले भरिएको महसुस भयो। उनलाई लाग्यो कि उनी आकाशमा तैरिरहेका छन्। सबै चिन्ता, सबै निराशा एकैछिनमा गायब भयो। नेता अब स्थिर बस्न सकेनन्। उनका खुट्टाहरू आफै चल्न थाले। उनी महुवाको रूखको वरिपरि नाच्न थाले। उनी घुमिरहे, उफ्रिरहे र हाँसिरहे। उनी चरा जस्तै निश्चिन्त र स्वतन्त्र भए। त्यो क्षणमा उनलाई कुनै चिन्ता थिएन, कुनै दुःख थिएन। उनी प्रकृतिसँग एक भएका थिए। उनी महुवाको रूख, चराचुरुङ्गी र वरपरका फूलहरूसँग जोडिएको महसुस गरे।
धेरै बेरसम्म उनी त्यसरी नै नाचिरहे। जब अन्ततः उनी रोकिए र आफूलाई सम्हाले, उनको अनुहारमा ठूलो मुस्कान थियो। उनको आँखा चम्किरहेका थिए र उनको हृदयमा एउटा नयाँ ज्ञान थियो। "यो हो," उनले ठूलो आवाजमा भने, "यही हो जुन म खोजिरहेको थिएँ। यो महुवा, यो दुर्लभ र अद्भुत रूख, यसको जादुई फूलहरू, यो पानी, यो पेय जसले मानिसहरूलाई आनन्द दिन्छ र उनीहरूको मन हल्का बनाउँछ। यो नै त्यो उपहार हो जुन मैले आफ्नो पाहुनाहरूलाई दिनुपर्छ। नेताले केही महुवाका फूलहरू र त्यो पानीको बाटो सम्झे। उनले ध्यानपूर्वक रूखहरूलाई हेरे र त्यसको विशेषताहरू आफ्नो मनमा बसाए। त्यसपछि उनी आफ्नो गाउँ फर्किए, तर अब उनको हृदय आशा र उत्साहले भरिएको थियो।
गाउँ फर्केपछि नेताले आफ्ना मानिसहरूलाई महुवाको बारेमा बताए। उनीहरूलाई त्यो जादुई रूख, त्यो फूलहरूले भरिएको पानी र त्यो अद्भुत अनुभूतिको बारेमा विस्तृत रूपमा सुनाए।
गोन समुदायका मानिसहरू धेरै उत्सुक भए। त्यस दिनदेखि गोन जातिका मानिसहरूले महुवाको विशेष महत्व बुझ्न थाले। उनीहरूले महुवाका फूलहरू संकलन गर्न थाले र त्यसबाट एउटा विशेष पेय बनाउन सुरु गरे। यो महुवाको पानी उनीहरूका लागि मात्र एउटा पेय भएन, यो एउटा पवित्र उपहार बन्यो। गोन समुदायले महुवालाई आफ्नो संस्कृति र परम्पराको एउटा महत्त्वपूर्ण अङ्ग बनाए। उनीहरूले महुवाको पानीलाई आफ्ना विशेष चाडपर्व, विवाह समारोह र धार्मिक अनुष्ठानहरूमा प्रयोग गर्न थाले। यो उनीहरूको पहिचान बन्यो र यसरी एकजना नेताको खोज, एउटा थकित क्षण र प्रकृतिको एउटा साधारण उपहारले गोन समुदायलाई महुवा जस्तो अमूल्य सम्पदा दियो। आज पनि गोन जातिका मानिसहरू महुवालाई आदर र प्रेमका साथ सम्झन्छन् र यसलाई प्रकृतिबाट प्राप्त एउटा पवित्र वरदानका रूपमा मान्छन्। यो कथाले हामीलाई सिकाउँछ कि कहिलेकाहीँ हामीले खोजेको चिज हामीलाई सबैभन्दा अप्रत्याशित ठाउँमा भेटिन्छ र प्रकृतिसँगको गहिरो सम्बन्धले हामीलाई जीवनका सबैभन्दा मूल्यवान उपहार दिन सक्छ।